दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने बिचारी भुन्टीसँग यति धेरै माया गर्ने आफ्ना दाजु टोकले पनि रिसाएका छन्। हो साथीहरू, यति बेला भुन्टीले आफ्ना दाजुलाई यानि कि दाजुले भनेको नमानेर ती पापी आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रलाई निकै हेरचाह गरेर यानि कि अब उसकै स्याहार सम्हारमा निकै लागि परेपछि भने अब यता टोकलेले फोन गरेका हुन्छन्। हो साथीहरू, यता हस्पिटलबाट पनि भुन्टी घर पुग्दा पनि भुन्टीले माइती यानि कि दाजु भाउजू लगायत आमा बुबालाई सम्झने फुर्सदसम्म पाएकी छैनन्, फोन कलसम्म गर्न भ्याएकी छैनन्। आफ्नै श्रीमानको हेरचाहमा यति धेरै लागि परिरहेकी छिन् भुन्टी। हो साथीहरू, यसो भएपछि अब टोकलेले फोन गरेका हुन्छन् भने त्यस फोनलाई पनि यता जेठाजुले यानि कि भुन्टीका जेठाजुले उठाएर अब भुन्टी आउन सक्दिनन्, यहीँ हेरचाह गरेकी छन् आफ्ना श्रीमान यानि कि भूपेन्द्रको भनेपछि अझै रिसाएका हुन् टोकले। हो साथीहरू, अब यस्तो कुरा सुनेपछि अब टोकले भने पहिलेदेखि नै बारम्बार भुन्टीलाई यति धेरै पीडा दिए भुन्टीबाट छुटकारा पाउन चाहेको कुरा र आफ्नो यस्तो चोखो पवित्र दाजु बहिनीको सम्बन्धमाथि गिद्धे नजर लगाउँदै यस्ता नराम्रो घिनलाग्दा आरोपहरू लगाएपछि भने अब टोकलेको मन मरेको थियो भूपेन्द्रप्रति। हो साथीहरू, यसै कारण पनि यति बेला टोकलेले भूपेन्द्रलाई भुन्टीको लायक यानि कि भुन्टीले अब जीवन बिताउने लायक सम्झिरहेका छैनन्। हो साथीहरू, यस्तो अवस्थामा बिचारी भुन्टीले कहाँ छाड्न सक्थिन् र भूपेन्द्रलाई यति धेरै माया र कदर यानि कि स्याहार समार गरेर लागि परेर यति बेला आफ्नो श्रीमानको हेरचाह गरिरहेकै अवस्थामा यता जेठानी दिदीले पनि यानि कि आफ्नै जेठानी दिदी आफ्नो घरमा रहेकी भूपेन्द्रको भाउजूले पनि भुन्टीलाई नराम्रा शब्दहरू गरिरहेको यानि कि भनेको हामीले सुन्न पाउँछौँ। हो साथीहरू, अब यता एक जोड फरिया लुगा यानि कि फेर्ने कपडासम्म नभएपछि जेठाजुले ल्याइदिएका थिए भने यो देखेपछि अझै जेठानी दिदी यस्तो देखेपछि भने जेठानी दिदी अझै रिसाएकी हुन्छन्। हो साथीहरू, यस्तो भएपछि अब यता जेठानी दिदीले पनि भुन्टीलाई होच्याएर कुराकानी गर्न थालेकी हुन्छन्। अब यस्तो श्रीमानलाई कहिलेसम्म कुरेर बस्ने हो र अब यसको के नै छ र धन सम्पत्ति भएको यसको नामको यो घर जग्गा सबै प्रोपर्टी मेरै नाममा हुन्छ र यसलाई यसरी स्याहार सुमार गरेर कुरेर बस्नुको उद्देश्य के हो? तिमीले अब केही पनि पाउने छैनौ। योसँग उहाँ गाउँमा भएको सम्पत्ति यानि कि पुर्खौली सम्पत्ति पनि सबै हाम्रो नै हुनेछ, भूपेन्द्रको नामको भएको तिमीले केही पनि पाउने छैनौ। आज नै आफ्नो बाटो लागे राम्रो हुन्छ, होइन भने तिमीले यसलाई हेरचाह गरेर बस्नुको अस्तित्व केही पनि छैन, केही पनि पाउने छैनौ भनेपछि भुन्टीलाई निकै रिस उठ्छ र अचम्म मान्दै भन्छन् कि अब मलाई कसैको धन सम्पत्तिको लोभ र लालच कुनै केही पाउँछु भनेर होइन, मेरो श्रीमानको लागि मैले आफ्नो कर्तव्य गरेको हुँ भनेकी हुन्छ।